हेलो साथीहरू, केसरीको नयाँ भाग आएको छ, सबैजनाले हेर्नुहोस् ल। स्किप नगरिकन हेर्नुहोला र सबैजनाले लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनु होला। Thank you so much for watching.
के भो, निर्णय लिन सकिनस्? आखिर तैँले चाहेको पनि यही थियो होइन? अब त झन् तेरो बाटो क्लियर हुँदैछ। केसरी सदाको लागि अस्ताउँदैछ। यदि ऊ बाँचिराखी भने पनि उसले बच्चा जन्माउन सक्दिन। तँलाई आमा बन्न मन लागेको अनि बसन्तलाई सन्तान चाहिएको, तिमीहरू दुवैको इच्छा पुरा हुने भयो। छि, म त्यस्तो स्वार्थी मान्छे होइन। अरूको नराम्रो होस् अनि मेरो राम्रो होला भनेर चाहनु कमजोर मानसिकता हो। मान्छे हो, सधैँ म सही नै हुन्छु भन्दा पनि गल्ती हुन्छन्। मबाट पनि भयो। कहिले आफ्नै बुद्धिले काम गर्दैन, कहिले आफन्त र समाजको कुराले सही निर्णय लिन सकिँदैन। मैले पनि गल्ती गरेकी हुँ। म आफै बहकिएर आफू पनि दुखेँ र अरूलाई पनि दुखाएँ। अब मलाई त्यो फोहोरी बाटो हिँड्नु नै छैन। मैले धेरै पहिला आफ्नो बाटो मोडिसकेकी हुँ। अनि बसन्त, तँलाई थाहा छ ऊ अहिले कस्तो अवस्थामा छ? उसको माया लाग्दैन? माया गर्नुको अर्थ सधैँ साथै हुनुपर्छ भन्ने होइन। म उसलाई माया गर्ने मान्छे हुँ। माया गर्ने मान्छेले सधैँ आफ्नो मात्रै भलाइ सोच्नुहुन्न। आफूले माया गरेको मान्छेको खुसीमा खुसी हुन सक्नुपर्छ। बसन्तको खुसी नै मेरो खुसी हो। खै कहाँ देखिस् बसन्त खुसी भएको? उसको जिन्दगीबाट खुसी धेरै पर भागिसक्यो। जुन दिन तँसँग डिभोर्स गरेर केसरीलाई बिहे गर्ने निर्णय गरे नि, त्यही दिनदेखि उसको जिन्दगीबाट खुसी हराएको हो। अब त झनै उसको जिन्दगी दुःखमा डुब्न लागेको छ। बिचरा बसन्त, उसको पो बिजोक हुने भयो। दुई दुईवटी बिहे गरेर पनि बेसहारा हुने भयो। त्यही भएर धेरै नसोच। तैँले गएर बसन्तलाई सहारा दिनुपर्छ। उसलाई तेरो साथको खाँचो छ। जब साथ र आड भरोसा चाहिन्छ नि, तब साथ दिन नसक्ने हो भने माया गर्छु भन्नुको के अर्थ?
भन्न त मैले सबै कुरा भनिसकेको छु, अरू कुरामा त पक्कै ध्यान दिनुहुन्छ होला, तर एउटा कुरा भन्न जरुरी लागेर तपाईँलाई छुट्टै भेटेर कुरा गरौँ भनेर बोलाएको।
भन्नु न के कुरा हो?
तपाईँको भर्खर बिहे भएको रहेछ, बच्चा पछि जन्माउनु पनि सोच्नु भएको होला, तर अहिले अलिकति हतार नगर्दा राम्रो हुन्छ।
भन्नाले एक्कासी बच्चा बच्चीको कुरा।
बच्चा जन्माउनुलाई एउटा स्वस्थ महिलाको लागि पनि चुनौतीपूर्ण हुन्छ। अहिले तपाईँको श्रीमतीको स्वास्थ्य हेर्दाखेरि गर्भवती हुनु, बच्चा जन्माउनु उहाँको लागि उपयुक्त हुँदैन, उहाँको ज्यान जोखिममा पर्न सक्छ।
उसको यो समस्या त जिन्दगीभर हुन सक्छ। यसको मतलब केसरीले अब आफ्नो कोखबाट कहिले बच्चा जन्माउन सक्दिन?
मैले त्यस्तो भनेको होइन। उहाँमा आमा बन्न सक्ने क्षमता छ छैन त्यो अलग पाटो हो। त्यसको लागि गाइनको डक्टरसँग सल्लाह लिनुपर्छ। मेरो भनाइ यति मात्र हो, तत्कालका लागि सन्तानको बारेमा नसोच्नुहोस्। जहाँसम्म पछिको कुरा छ, एकचोटि हृदयघात भएको मान्छेलाई फेरि फेरि पनि हुने चान्सेस बढी हुन्छ। कम गर्न भन्ने अवश्य सकिन्छ, तर समस्या बढ्दै गयो भने बच्चा हुने सम्भावना एकदमै न्यून भएर जान्छ। यसरी नरुनु भाइ। मैले त अहिलेको अवस्था हेरेर भनेको, मुटुमा समस्या हुँदैमा आमा बन्नै नसक्ने भन्ने हुँदैन, अलिकति जोखिम बढी हुन्छ मात्र भनेको।
तपाईँ आफै भन्नु त, आफ्नै श्रीमतीको ज्यान जोखिममा राखेर सन्तान चाहियो कि श्रीमतीको स्वास्थ्य?
मलाई त मेरी श्रीमती जति प्यारो यो दुनियाँमा अरू कोही लाग्दैन। सन्तान जन्माउने रहर मलाई होइन, उसलाई हो। उसलाई छिट्टै आमा हुने चाहना छ। अब उसको चाहना पुरा हुँदैन भन्ने कुरा उसले थाहा पाइ भने ऊ मर्छ डाक्टर, बाँच्दिन।
तपाईँ आफै कमजोर नहुनु नि। अहिले उहाँलाई किन भन्नुभयो? केही नभन्नुहोस्। यो बाहेक उहाँले जे भन्नुहुन्छ त्यही मान्नुहोस्। यो बेलामा उहाँले भनेको कुरामा किन कसरी भनेर प्रतिप्रश्न नगर्नुहोस्। हिजो बेलुका तपाईँ रातभरि हराउँदा उहाँ छटपटिएको मैले राम्रोसँग देखेको थिएँ। अरूका कुराले त्यति असर गर्दैन, तर तपाईँले भनेका हरेक कुराले उहाँलाई असर गर्छ। उहाँ झगडा गर्नुहुन्छ, गर्न दिनुहोस्। तपाईँ चुपचाप उहाँले भनेको कुरा मान्नु। जब अवस्था सामान्य हुन्छ अनि उहाँलाई सबै कुरा भन्नु।
म तँलाई साँचो कुरा कहिल्यै भन्न सक्दिनँ। बरु मलाई सन्तान चाहिँदैन। तँ पनि मसँग आमा बन्छु भनेर कहिल्यै जिद्दी नगर। मलाई तँ भए पुग्छ। मेरो मायामा कहिल्यै शङ्का नगर। यति कुरामा ढुक्क हो। यदि म मरेर मेरो मुटु तँलाई दिन मिल्छ भने बरु म मर्छु, तर तँलाई बचाउँछु।
हेलो,
कस्तो छ तँलाई?
बल्ल मेरो ख्याल आयो। अहिलेसम्म म के छु, कस्तो छु, मरे कि बाँचे, कुनै वास्ता भएन है। यत्रो दिनपछि बल्ल कस्तो छ तँलाई अरे।
ख्याल त तँलाई पनि मेरो आएनछ। म कहाँ छु, कस्तो छु, मरे कि बाँचे, कुनै मतलब गरिस् र तैँले मेरो? त कस्ती मान्छे, माया गर्दा पनि अचाक्ली गर्ने अनि माया मार्दा पनि चटक्क मारिदिने। त कसरी सक्छस् यति धेरै निष्ठुरी हुन?
निष्ठुरी म होइन, तँ होस्। तेरो व्यवहारले पनि थाहा भयो तँ मबाट टाढा हुन खोजेको रहेछस्, मसँग छुट्टिन चाहेको रहेछस्। त्यही भएर मैले फोन गर्छु, तेरो पिछा गर्छु भनेर आफ्नो फोन नम्बरै फेरेर बसिस्। जान चाहने मान्छेलाई रोकेर राख्न हुन्न भन्ने लागेर मैले पनि चुपचाप बाटो छोडिदिएकी हुँ।
मैले हिँड्ने बाटो एउटै छ केसु, जुन बाटो तेरो मनसम्म पुगेर टुङ्गिन्छ। त्यो बाहेक मैले जाने अर्को बाटो कहाँ छ र म कहाँ जाउँ?
बाटो नभएको मान्छे आजसम्म कहाँ हराइस्? खै मेरो साथमा त आइनस्।
त आफैले अब मेरो जिन्दगीमा नआइजा, मलाई लिन पनि नआउनु भनेर म्यासेज गरेकी होइनस्?
रिसको जोकमा जे पनि भनिन्छ। आफूले माया गर्ने मान्छेलाई कहिले घुर्की देखाइन्छ, कहिले रिसाएर हप्तौँ बोलिन्न। त्यसो गर्दैमा चुपचाप बस्ने हो र? उसले नबोल भने पनि बोल्न जाने हो, फकाउने हो। तर तैँले न मेरो वास्ता गरिस्, न मसँग बोल्न नै खोजिस्।
ल ल, गल्ती मैले गरेको रहेछु, सरी।
भयो, सरी भन्नु पर्दैन। कहाँ छस् त अहिले? घर किन नआएको?
कहाँ छ र मेरो घर? मेरो घर भनेको तँ होस्। तँ जहाँ गएर बस्छस् त्यही मेरो घर हो। तैँले मलाई आफ्नो साथमा नआइजा भनेर भनिस्, त्यसपछि म बितारा परेर घर न घाटको भएर बसेको छु।
खुब बहाना बनाउँछ। खुरुक्क घर जा, आमा बिरामी हुनुहुन्छ अरे।
तँ पनि हिँड, म एक्लै जान्न।
मलाई आमाले नआइज भन्नुभएको छ।
आमाले पनि रिसको झोकमा भन्नुभएको हो। तँलाई आमाले धेरै माया गर्नुहुन्छ। जसलाई धेरै माया गरिन्छ नि उसैलाई गाली गरिन्छ, उसैसँग रिसाइन्छ। त्यही भएर आमाले भनेको कुरा मनमा नलिई। म अहिले बाटोमा छु, घर जाँदैछु, तँ पनि हिँड। तँ आउँदिनस् भने म पनि जान्न।
म सक्दिनँ बसन्त अब पीडा सहन। तँलाई थाहा छ त मेरो अवस्था के छ भनेर। त्यो ठाउँमा गएँ भने म शान्तसँग बस्नै सक्दिनँ। नराम्रो सोच्दिनँ भन्दा भन्दै मनले के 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 सोचेर म आफूले आफैलाई पीडा दिन्छु। तँ जा, अहिले बुवा आमालाई तेरो खाँचो छ, म यहीँ बस्छु।
कस्तो कुरा गरे कि? तर म अलग अलग बस्ने भएको भए किन बिहे गरेको हामीले भन् त?
त्यही बिहे गरेरै गल्ती गऱ्यौँ जस्तो लाग्दैन तँलाई? माया छ भन्दैमा बिहे नै गर्नुपर्ने, बिहे नगरे माया नै सफल नहुने भन्ने कुरा नै गलत रहेछ। बरु हामी बिहे नहुँदा नै कति नजिक थियौँ, एकअर्कालाई कति मजाले बुझ्थ्यौँ, कति माया थियो त्यतिखेर। तर अहिले हामी दिनौँ झगडा गरेका छौँ। खुसी खुसी जीवन बाँच्नुको सट्टा झनै पीडामा जीवन बाँचेका छौँ।
त्यसो होइन केशु, मुखले माया गर्छु भन्नु र नजिक भएर यथार्थमा जिउनु फरक हुन्छ। भन्छन् नि, सँगै सुत्दा गोडा लाग्छ भनेर। हामीले बिहे हुने बित्तिकै यो होला त्यो होला भनेर धेरै अपेक्षा राख्छौँ, तर बिहे भएपछि सबै कुरा हामीले सोचेको जस्तो हुँदैन अनि हामी दुखी हुन थाल्छौँ। हाम्रो जीवनमा भएको पनि त्यही हो। त धैर्य गर, सबै ठिक हुन्छ। त केही नसोची घर आइज।
म आफै तँ बिना रहन सक्दिनँ। म बाँचेकी छु त केवल तेरो कारणले। तर मलाई त्यो ठाउँमा जानै मन छैन। खै किन त्यो ठाउँ सम्झिने बित्तिकै चिटचिट हुन्छ, सासै फेर्न गाह्रो हुन्छ। बरु अन्तै जाऊँ भन्छस् भने म जान्छु, तर त्यहाँ गएँ भने म झन् बिरामी हुन्छु।
तँलाई आमासँग डर लागेको भए म सम्झाउँछु आमालाई। तैँले हिँडिहाल, एक्लै आउन गाह्रो हुन्छ भने विवेकलाई साथमा लिएर आइज। म बाटोमा पर्खेर बस्छु अनि सँगै जाउँला।
कुरा आमाको होइन, मैले भने त म त्यहाँ जान्न।
मलाई थाहा छ त त्यहाँ किन जान्नस्। जसको कारण जान्न भनेकी होस्, उसले बिहे गर्न लागेकी छ। ऊ अब हाम्रो जिन्दगीमा कहिल्यै आउँदैन।
मैले तिम्रै बारेमा सोचिरहेको थिएँ, सिर्जनाले के निर्णय गरिन् होला, घर गएर एकचोटि बुझ्नुपर्छ कि जस्तो लागिरहेको थियो। तिमी आफै आएछौ, हिँड उता बसेर कुरा गरौँ।
होइन अङ्कल, म गइहाल्छु। हुनु त यो मेरो जिन्दगीको कुरा हो। मैले के निर्णय लिएँ सबैलाई भन्न जरुरी थिएन, तर तपाईँलाई भन्न जरुरी ठाने, ताकि फेरि फेरि यो कुरा म र मेरो घरमा नआओस्।
के भन्नु खोजे कि?
यही कि अब म बसन्तको जिन्दगीमा फर्केर जाँदिनँ।
उसो भए त्यो घरमा बस्ने केटासँग बिहे गर्ने सोचिसक्यौ?
मैले त्यसो भनेर म उसँग फर्केर जाँदिनँ भन्नुको मतलब अर्कोसँग बिहे गर्न लागेर होइन। फेरि मैले अरूसँग बिहे गरौँ कि जिन्दगीभरि एक्लै बस्छु, यो मेरो स्वतन्त्रताको कुरा हो।
कुरा बनाएर नबोला। हेर सिर्जना, मलाई राम्रोसँग थाहा छ तिमीले बसन्तलाई कति चाहन्छौ भनेर। एकचोटि मनमा राखेर माया गरेको मान्छेलाई हत्तपत्त कसैले पनि भुल्न सक्दैन। तिमीले पनि भुल्न सकेकी छैनौ। एउटा कुरो तिमीलाई थाहा छैन होला, जब तिमी अस्पतालमा बेहोस भएर लास जस्तै भएकी थियौ त्यतिखेर नै बसन्तको आवाजले तिम्रो होस खुलेको हो। अब तिमी आफै भन, तिमीलाई जन्म दिने बुवाको आवाजले कुनै असर गरेन, तर बसन्तको स्पर्श र बोलीले तिमी होसमा आयौ। यसको मतलब तिम्रो आत्मामा अझै बसन्तको बास छ, बुझ्यौ?
हो, मेरो मनमा अझै पनि बसन्त हुनुहुन्छ। म अझै उहाँलाई माया गर्छु। एकचोटि साँचो माया गरेको मान्छेसँग कुनै परिस्थितिवश छुट्टिनु पर्यो भन्दैमा उसलाई चटक्कै बिर्सन सकिन्छ भने त्यो साँचो माया नै हुँदैन। एकजना मान्छेको जिन्दगीमा माया गर्नेहरू धेरै हुन्छन्, त्यसो हो भन्दैमा सबैजना उसको हुन सक्दैनन्।
मेरो सौभाग्यले मैले उसको हातको सिन्दुर लगाउन पाएँ। अब त हाम्रो डिभोर्स भइसक्यो। एकचोटि डिभोर्स भएर छुट्टिएकाहरू फेरि मिलेको कतै देख्नु भएको छ र?
हामीले भोगेको देखेको कुरा मात्रै सत्य हुन्छ, अरू सब झुटो हुन्छ भन्ने हुँदैन। कहिलेकाहीँ हामीले नदेखेको, नपढेको र नसुनेको कुरा पनि सत्य हुनसक्छ। के थाहा, एकचोटि डिभोर्स भएर पछुताएर फेरि एक भएका मान्छेहरू पनि कयौँ होलान्। हाम्रो अगाडि नहोलान्, तर अन्त हुन सक्छन्। ल ठिक छ, दुनियाँमा अहिलेसम्म डिभोर्स भएकाहरू कतै मिलेका छैनन् भने पनि तिमीहरू मिल्दा के फरक पर्छ र? हाम्रो कानुनले एकचोटि डिभोर्स भएकाहरू मिल्नै हुँदैन, मिल्यो भने ठुलो अपराध हुन्छ भनेको छ र? हिजोआज हाम्रो समाजमा डिभोर्स गर्नु भनेको फेसन जस्तै भएको छ। ससानो कुरामा विवाद भयो, चित्त बुझेन, त्यसैमा बुढाबुढी झगडा गर्यो, एक अर्काको कमजोरीमाथि खिसी गर्यो, एक अर्कालाई दोष लगायो, त्यसपछि सँगै बस्न सकिन्न भन्यो, डिभोर्स गर्यो, छुट्टियो। मान्छेमा धैर्यता, सहनशीलता र अनुशासन नै हरायो। कानुनले छुट्टिएर बस्ने व्यवस्था गरेको छ भन्दैमा मिलाएर मिल्ने कुरालाई न्यु बनाएर हतारमा डिभोर्स गरेर फुर्सदमा पछुताउने धेरै छन्, बुझ्यौ? मान्छेहरू पढे लेखेर शिक्षित त भए, तर नैतिक र व्यवहारिक शिक्षाको कमी भयो। लोग्ने स्वास्नीको सम्बन्धको महत्त्व नै बुझेनन्। जब श्रीमान श्रीमतीबीच ठुलो विवाद हुन्छ, एकले अर्कोमाथि घात गर्छन्, एकसँग अर्को कुनै हालतमा बस्न सक्ने अवस्था हुँदैन। लोग्नेलाई स्वास्नीको प्रभाव हुँदैन, स्वास्नीलाई लोग्नेको प्रभाव हुँदैन भने डिभोर्स गरेर छुट्टिएर बस्नु जायज हो। त्यस्तै अवस्थाको लागि बनेको हो कानुन। तर यहाँ त जसले जतिखेर पनि सानो कुरामा मन मिलेन भन्यो, डिभोर्स गर्यो अनि फुर्सदमा पछुतायो। तिमीहरूको डिभोर्स पनि लैलैमा भएको हो, हतारमा गरेका हौ।
यो सब कुरा तब गर्न सुहाउँथ्यो जब बसन्त र केसरीको बिहे हुँदैन थियो। अब त बसन्तको बिहे भइसक्यो, त्यही भएर यो फजुलको कुराले मलाई बहकाउने कोसिस नगर्नु। फेरि मैले नै उनीहरू एक हुन् भनेर छोडेकी हुँ। अब म उनीहरूको राम्रो भएको हेर्न चाहन्छु।
कसरी हुन्छ राम्रो? केसरीको जीवन छोटो छ, बसन्त एक्लै हुँदैछन्, उनी बेसारा हुँदैछन्। त्यही भएर उनी अरूसँग जोडिनुभन्दा तिमीसँग मिल्दा राम्रो हुन्छ भनेको हुँ। जे भए पनि तिमीहरूको एकचोटि बिहे भएको हो, एक अर्कालाई राम्रोसँग बुझेका छौ। सबभन्दा ठुलो कुरो त तिमीहरू एक अर्कालाई माया गर्छौ भने एक अर्कालाई किन साथ नदिने भन त? डिभोर्स भइसकेको मान्छेसँग किन मिल्नु भनेर अप्ठ्यारो नमान। मनमा माया हुँदाहुँदै एकछिनको आवेशमा आएर डिभोर्स गर्दैमा कोही अलग हुँदैन। कागजमा अलग हुनु र मनबाट अलग हुनु फरक कुरा हुन्।
हामी मनबाट कहिले जोडिएका थियौँ र मनबाट अलग हुनलाई सामाजिक बन्धनले बाँधेर राखेको थियो। अब त त्यो पनि टुट्यो। म तपाईँसँग बिन्ती गर्छु अङ्कल, अब आइन्दा मसँग बसन्तको कुरा लिएर नआउनु। मलाई लोभ नदेखाउनु। लोभ र लालसाले मान्छेलाई एकोहोरो बनाउँदो रहेछ। मैले मन बनाइसकेँ, अब म बसन्तको जिन्दगीमा फर्केर कहिले पनि जाँदिनँ।
त्यसो भए उसैको सिन्दुर र पोते लगाएर किन हिँडेकी छौ? फाल्देऊ अब, सक्छौ फाल्न? अनि मात्र म पत्याउँछु तिमी साँच्चीकै बसन्तबाट टाढा हुन लागेको हो भनेर। उसैको सिन्दुर पोते लगाएर उसैको माया मनमा राखेर अब उसँग मेरो कुनै सम्बन्ध छैन भन्न सुहाउँदैन। यसरी तिमी आफूलाई मात्र होइन, यो समाज अनि तिम्रो आफ्नै बुवालाई पनि धोका दिइरहेकी छौ, बुझ्यौ?
सुषमा, राम्रोसँग बस है, म जान्छु।
हस्।
विवेक, हिँड्छ।
दिदी, यसरी खाली घाँटी घर लिएर जाँदा नराम्रो भन्छन्, केही लाएर हिँड्नु।
के लाउनु, अस्ति चुडालेको यत्तिकै छ। हिँड, बजार गएर एउटा किनेर लाएर जाउँला।
लगाएर जाने भए मसँग छ, ल्याइदिउँ।
जान त ल्याइदे, दिदीको इज्जत भनेको हाम्रो इज्जत हो।
सधैँलाई जान लाग्नु भएको हो कि एक दुई दिनलाई?
जति दिनलाई जान लागे पनि हजुर महाशयलाई के को चासो?
काम नगरी खाना पाउनु भएको छ, खानुस् बस्नुस्।
चुप लाग मुला। राम्रो मुखले सोद्धा राम्रो हिसाबले जवाफ दिन सक्दैनस्? तेरी दिदीको इज्जत चाहिँ सबैको हुने, अनि मेरो इज्जत चाहिँ केही होइन?
अब त केही नबोल है, नत्र मलाई गाह्रो हुन्छ।
हाम्रोतिर आफ्नो लोग्ने नमरेसम्म गलाको पोते निकाल्दैनन्। दिदीले त पति जिउँदो हुँदा हुँदै निकालेर फाल्नुभयो, जिउँदो पतिलाई मार्नुभयो। म जड्या भए पनि सुषमाले अरूको सामु मेरो इज्जत गर्छिन्, तर बसन्त दाजु त असल छन् भन्ने सुनेको छु। त्यस्तो असल श्रीमानको इज्जत नगर्ने मान्छेको संस्कार कस्तो रहेछ बुझियो। संस्कार त दिदीले पनि बहिनीबाटै सिक्नुपर्ने रहेछ नि, पतिको इज्जत कसरी राख्ने भनेर।
दिदी,